नमस्ते सबैजना, welcome back once again to another video. आजको भिडियो चाहिँ we are going to give our reaction on Jerry Limbu को पुराना video, that is type of people in पसल, होइन? यो चाहिँ दोकानमा हाम्रो जब सामान किन्न जान्छ नि, त्यहाँ कति प्रकारको मान्छे हुन्छ, टाइप्स अफ पिपल, होइन? त्यसको बारेमा भिडियो चाहिँ हो, होइन? So without any wasting time, let's watch the video and give our reaction in between and in the end. Only English.
दाइ, मेरो कति भयो?
भान्जा, तिम्रो 180 भयो।
180 है दाइ?
कन्फ्युज हो नि त, 180 भन्दै।
कति हो यार? 100 भनेको त 180।
It's like me, okay? मलाई पनि थाहा छैन।
तिम्रो फ्लप हिरो के सोचेको?
के होइन दाइ, दाइ, साँच्चै यहाँ साँच्चै यो 180 लाई इङ्ग्लिसमा चाहिँ कति भनिन्छ दाइ?
दाइ, 180 हो भाइ। नेपाली मान्छे भएर नेपाली आउँदैन?
कहाँ दाइ, म त देशप्रेमी हो नि दाइ। यो 180 भयो, त्यसो भए खातामा लेखिदिनु ल, म गएको।
खातामा, खातामा।
पैसा नपेक होइन, या यो पनि एक प्रब्लम हो, सर्चिङवाला। यो पनि हुन्छ, यस्तो टाइप पनि हुन्छ, होइन? कस्तो रिलेटेबल छ। सोधेर डाइरेक्ट भन्दा हुन्छ नि त, सोध्ने होइन कि आफै खोज्नु हुन्छ।
दाइ, यो कति हो?
त्यो 50को भाइ।
अनि यो चाहिँ?
त्यो नि 50कै हो।
अनि यो?
त्यो चाहिँ 80। यसलाई के चाहिएको यार?
डाइरेक्ट भन्दैन कि आफै खोजिरहेको छ नि त। लास्टमा केही नदिकन हिँड्छ।
कति हो दाइ?
5 रुपियाँ भाइ। साला, यत्रो दोकान हेरेर 5 रुपियाँको चक्र लगायो यार। यसलाई नि आजदेखि म दोकानमा आउनु दिएँ भनेर।
Very much relatable यार। चुरोट तान्दा।
यो जिन्दगीले कहाँ पुर्‍यायो मलाई। के चाहियो भाइ?
ल, राखेको। दाइ, एउटा सिगारेट दिनु त।
भाइ, तिमी रमेशको छोरा होइन?
लु, फाटो।
होइन दाइ, म रमेशको छोरा होइन त।
कस्तो कुरा गर्छ, तिमी रमेशको छोरा हो, मलाई थाहा छ।
दाजु, प्लिज, बाबालाई नभनिदिनु ल यो कुरा। प्लिज दाजु।
यस्तो पनि हुन्छ नि त।
दाजु, प्लिज दाजु।
जिन्दगीको बसैमा त्यस्तो छैन भाइ, म भन्दिनँ।
अब फेरि कुरा भनिदिन्छ नि त। होइन, डाइरेक्ट भन्दैन, इन्डाइरेक्टली भन्छ नि फेरि।
जिन्दगीले कहाँ पुर्‍यायो। है रमेश दादा, तेरो छोराले मेरो दोकानमा चुरोट लगेछ है। हल्का ढाड मस्का। ल, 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 राखेँ।
ए, यो भन्दा बुढो त यस्तो धोका त नदिनु यहाँ प्रथममा।
कहाँ पुर्‍यायो।
Boyfriend and girlfriend.
Baby, मलाई यो किनिदेऊ न।
हुँदैन भाइ, पेट दुख्छ।
बेबी, मलाई यो हेयर कलर किनिदेऊ न, कपाल कालो गर्ने क्या म।
बेबी, तिमीलाई यत्तिकै राम्रो देखिरहेछ त, किन किन्नु यस्तो? पर्दैन यस्तो किन्न।
बेबी, चोको किनिदेऊ न, चोको, चोको।
बेबी, यो किन दुधमा चोको हाल्नु क्या? दुध चिउरा खाऊ न, हामी त नेपाली हो नि। बेबी, के भयो, किन?
के नि किनिदिनु रुन्छ नि त।
तिमी मलाई केही पनि किनिदिँदैनौ क्या? तिमी सधैँ गर्छौ, माया मात्र गर्दैनौ।
कुरा काटा।
ओ सोल्टी, के छ हाम्रो हालखबर?
एकदम ठिक छ सोल्टी।
अनि सोल्टी, आज तिमीले थाहा पायो हाम्रो गाउँमा के भयो?
के भयो सोल्टी?
तिमीलाई थाहा छैन?
डिस्टर्ब गर्दैछ पछाडि सबैमा।
म क्या यो गाउँमा के
अब बिर्स्यो, कस्टमर आउँदा पनि नआउँदा पनि के मतलब हुँदैन कि अब यो कुरा गर्दा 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 खतम हुन्छ।
बाँकी कसले उडायो उडायो क्या त्यसलाई। अबदेखि म गाउँ कहिले छोडेर हिँड्दिनँ, त्यही भएर। बुझ्यौ नि, अब तिमी र म सँगै बस्नुपर्छ। सोल्टी, तिमीले अर्को कुरा थाहा पायौ? गोपालेको छोरीले त सुई हान्दो रहेछ, सुई।
नम्बर 4।
फाल्टु कुरा हो, डक्टर हो, पेसेन्टहरूलाई सुई हान्दो रहेछ, तर सुई त हान्दो रहेछ सोल्टी। अनि सोल्टी, त्यो रामेको बुढी मलाई ठिक्कै लाग्दैन यार। उसले मलाई मेसेज गरेको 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 गर्छ यार। अब त्यो फाल्टु कुरा, उसको मैले पैसा थोरै चलाइदिएको छु, यसरी मेसेज त गर्ने होइन नि यार।
ल। मान्छे आओस् नआओस् मतलब छैन, कुरा गर्दै गर्दै खतम हुने हो।
मलाई राम्रै लाग्दैन यार। दोकान दोकानमा यो कुरा काट्छन् यार, यसरी काट्ने हो?
दही काट्नमा।
खातामा है।
खातामा।
कहिले खातामा भन्छ यार?
ए, पैसा नदिने खातामा लैजान्छ नि।
हातले मासला फेरि बाँकीमा लगायो यार।
दाइ, खातामा है।
सालेलाई म एक दिन यही हातले खुवाएर मारिदिन्छु।
दाइ, खातामा है।
यसको म हो, भोलिदेखि चाहिँ यसले बाँकी पाउँदै पाउँदैन।
ओ पुष्प दाइ, खातामा है।
अब त हुँदैन भाइ।
ओ पुष्प दाइ, तपाईँ आफ्नो आमालाई माया गर्नुहुन्छ?
अँ, गर्छु।
गर्नुहुन्छ नि?
खातामा है।
ए, भेरी मच इरिटेट हुन्छ यस्तो चाहिँ।
अँ भाइ, अब त हुँदै हुँदैन, तिम्रो खाता भरिसक्यो।
अरे दाइ, कस्तो आफ्नो भाइलाई पनि यस्तो है।
तिम्रो बाउले मलाई अंश दिन आँटिरहेछ र भाइ, म तिम्रो दाइ भए। आज चाहिँ जसरी पनि पैसा तिर, बाँकीले खाता भरिसक्यो।
ठिक छ दाइ, हाम्रो बिच पैसा कुरा आयो होइन दाइ, तपाईँ त्यो रियालाई चिन्नुहुन्छ? हाम्रो टोलको च्वाक केटी क्या।
अँ, चिन्छु भाइ।
लास्टै राम्रो छ है दाइ, त्यसको नम्बर मसँग छ नि दाइ। बाँकी दिन तपाईँलाई म नम्बर दिन्छु रियाको।
हो र भाइ, नम्बर मिलाइदिन्छु।
म कुरा पनि गरिदिन्छु क्या तपाईँको।
ओ रिया, के छ?
ठिकै छ जेरी दादा। आज हाम्रोमा खाना खान आउनु ल, मम्मीले बोलाउनु भएको छ। ल हुन्छ त, म गएको ल, बाई बाई।
हुन्छ मुनु, बाई बाई।
बाई बाई, पत्ता काटिहाल्यो अब त।
मरे म।
युट्युबर।
भाइ, यहाँ बस्नु होला।
ओहो, के छ यार?
ओ, प्र्याङ्क गरेको नि त, प्र्याङ्क। के चाहिँ भयो?
दाइ, तपाईँ हरिप्रसाद हो? अँ भाइ ज्ञानु, मै हो हरिप्रसाद ज्ञानु। ज्ञानु, ज्ञानु।
नमस्ते दर्शक, कसले भन्छ केटा मान्छेको आँसु झर्दैन? उहाँ हेर्नु, हरिप्रसादको बुढी भागिसक्यो पहिला त्यो पनि छिमेकीसँग। केटा मान्छे म टिपेन्द्र, तपाईँलाई स्वागत छ आलुपुरी खबरमा। ए दाइ, को मान्छेले छोड्दैन कि यस्तो कति पाउनुहुन्छ? म युट्युबमा पत्रकार हो, तपाईँलाई म भाइरल गराइदिन्छु, भाइरल।
साँच्चै भाइ?
अँ, भाइरल। ल, रुनु, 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 रुनु गर्ने।
है कठै भइले जिन्दगीको दुःखमा उहाँको बुढी पहिला गइन्, त्यो पनि छिमेकीसँग। उहाँलाई कति दुःख छ, तपाईँलाई के भन्नु छ?
मलाई के भन्नु छ भने, ज्ञानु।
नरुनु दाइ, नरुनु, आफूलाई स्ट्रङ राख्नुपर्छ। उहाँ रोएर हेर्नु, पुरै आधी नै बढिसक्नुभयो। जिन्दगीमा दुःख जति बेला पनि आउनु सक्छ। नरुनु, नरुनु क्या दाइ।
दाइ, अब दाइ, सुन न, सुन न, सुन न। अब म अहिले होइन, तपाईँले के गर्नुहुन्छ, तपाईँले एकदम तपाईँको बुढी याद आयो, तपाईँ यहाँ टाउको फुटाउनुहुन्छ, ल, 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 बाहिर, बाहिर, बाहिर।
बाहिर, अहिले, अहिले गरौँ।
एकछिन, एकदम सुरु भयो। ल, रेडी भाइ?
जिन्दगीको केही भर छैन साथीभाइ, जीवन साथीले त धोका दिन्छ, त्यो पनि छिमेकीको लागि। आहा, दाइ नरुनु क्या दाइ, नरुनु क्या दाइ, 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 हेर्नु त दाइ त यो चाहिँ हुनुभयो दर्शकवृन्दहरू, कति दुःख छ उहाँलाई, उहाँलाई सपोर्ट गर्नु, उहाँको ज्ञान छिटोभन्दा छिटो भेटाइदिनु।
कट भाइ, कट।
ओ दाइ।
ल, बेहोस त भइसक्यो, कहाँ बाई दाइ, दाइ, दाइ।
ओ दाइ, ओ दाइ, ओ दाइ।
जिन्दगी खेला हेर साथीभाइहरू, कुखुरा चोरले कुखुरा त चोरी चोरी, उहाँको बुढी पनि चोरी, उहाँको बुढी भागिन् कुखुरा चोरसँग। नरुनु क्या दाइ, नरुनु, नरुनु। अब तपाईँ स्ट्रङ हुनुपर्छ दाइ, नरुनु, नरुनु। साथीभाइहरू, पहिला बुढाबुढीसँगै ढुङ्गा फुटाउँथे, अहिले उसको मुटु फुटाएर गइन् पहिला बुढी अरू कोहीसँग। दाइ, तपाईँले यो बारेमा के भन्नु छ?
म के भन्न चाहन्छु भने, यो लतुन कसले टोक्छ अब? लतुन कसले टोक्छ क्या?
आहा, कठै मरी लै लै।
यो मकै कसले काट्छ क्या अब?
आहा, कठै मरी।
कसले काट्छ?
कठै मरी लै लै।
दाइ, तपाईँले कसरी थाहा पाउनुहुन्छ कि यो गाउँमा कुन चाहिँको छिमेकीको बुढी पहिलो जान्छ भनेर कसरी थाहा पाउनुहुन्छ क्या, भन्नु त दाइ?
ए, त्यो त ट्रिक हो नि भाइ, भन्नु मिल्दैन। के छ सर, नयाँ टिप्स?
अच्छा, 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 दुकानदारसँग, ओके, होइन, सबै थाहा हुन्छ नि, सबै तमाम संसारमा के चल्दैछ भनेर पसल पसलहरूलाई।
मेरो टिप्स पनि बढाइदियो, बुझिस् नि, अलिअलि पैसा बढाइदियो मेरो।
ए, ओके। दाइ तो दिनु ल। कुन चाहिँ? यो पनि बडो इरिटेटिङ हुन्छ यो पनि।
ए, यो भनेको तिमीले?
अरे होइन दाइ।
सिधै सिधै नाम भन्दैन कि?
भनेको?
त्यो भन्दैछु दाइ।
होइन भाइ, तिमीले कुन चाहिँ भनेको?
अरे दाइ, ब्यान्डेज हौ, क्लिनिकमा तपाईँहरूसँग ब्यान्डेज पनि हुँदैन।
भाइ, के को क्लिनिक, यो पसल हो।
पसल?
पुरा बन्द कहाँ भनेको?
एक्कासी त्यो पनि तेरो चस्मा छोडेर।
ए, चस्मा दिए त मेरो। ए, यो त पसल पो रहेछ। अरे दाइ, पसल रहेछ, पसल भन्नु पर्दैन, क्लिनिक भनेर म आएँ।
कस्तो मुला साग मान्छे त यार।
ममको छोरा।
मम्मी मलाई।
ए, मम्मीसँग त हानि त छैन केटाकेटी भन्छ त, यो दिनु, त्यो दिनु भनेर परेसान गर्ने।
यो गुड डे बिस्कुट किनिदिनु न मम्मी, यो गुड डे बिस्कुट।
यस्तो चाहिँ साँच्चै इरिटेटिङ हुन्छ कि यसो दुकानदारहरू नि थप्पडी थप्पडी हिर्काएर भगाइदिने जस्तो रिस उठ्छ है त्यो त।
मम्मी, करेन्ट मिठो हुन्छ। त्यसो भए मम्मी, यो टुपी झन् पिरो हुन्छ भन्नु प्लिज क्या मम्मी, प्लिज। मम्मी, मलाई यो फेयर एन्ड लभली किनिदिनु न, म गोरो हुन्छु अनि मलाई प्रिया, श्रेया, रिया सबैले हेर्छ। मम्मी, यो पाउरोटी क्या? बिहान चिउरा। मम्मी, मम्मी, मलाई
यो चाहिँ त यस्तो चाहिँ सुन्टहरू छ नि, बाहिर निकालेर कुट्नु त।
ए न, बिचरा अडियन्सहरू पनि कसरी देख्दैछन्।
मम्मी किनिदिनु न क्या, मम्मी भाइ, मम्मी किनिदिनु मम्मी।
ओभर थिङ्किङवाला।
करेन्ट।
ए, कुन चाहिँ लिउँ, कुन चाहिँ लिउँ भनेर पुरा कन्फ्युजन हुन्छ नि त।
करेन्ट लिनु कि वाइवाई लिनु? करेन्ट पर्छ 50 रुपियाँ, वाइवाई 20। तर 30 रुपिस बाँकी हुन्छ, त्यसमा म फ्रुटी पनि लिन सक्छु। वाइवाई र फ्रुटी कि एउटा करेन्ट?
कान्छा, के खुसफुस गरेको?
ए, केही पनि होइन दाइ। करेन्ट कि फ्रुटी कि वाइवाई? करेन्ट, फ्रुटी, वाइवाई।
त्यस्तो एक्टिङ चाहिँ खतरनाक गरिदिएको छ, होइन?
होइन, यो भाइले त दामी लाग्यो कि क्या हो?
करेन्ट, फ्रुटी, वाइवाई, के किन्नु?
लु, लाइट गयो। ए, दोकान बन्द भयो भनेर नि त अहिलेसम्म किनिसकेको छैन।
हस् दाइ।
चिटिङ। ए, बाँकी खाना दोकानवाला होला नि त यो।
यार, म त काले भइसक्यो, तिमी त गोरोको गोरो हुँदैछौ।
तिमीले मलाई चिट गरेको?
होइन।
होइन, अङ्कलले भनेको बाटो बाटो हिँड्छ केटीसँग।
त्यस्तो होइन क्या।
तिमीलाई म जिन्दगीमा कहिले एक्सेप्ट गर्दिनँ।
त्यस्तो होइन क्या। माफ गरिदेऊ, मैले अरूको दोकानबाट त्यो लान्छु नि सामान त्यो अब म
तैँले मेरो
ए, अच्छा, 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 ओके, ओके। पसल अर्को चिज, म पुरा कन्टेक्स्ट, अर्को कन्टेक्स्ट भन्ने जस्तो लागेको थियो कि।
आम्मामा, हेर कति धेरै सामान ल्याएको छ। तँलाई म माफ कहिले पनि गर्दिनँ भाइ। म नि यो गाउँ, गाउँ त के यो सहर, सहर त के यो देश छोडेर जाँदैछु भाइ अब।
It's very painful, होइन? पुरानो यादै वापस आयो नि त। फ्ल्यासब्याक्स। बिर्सनावाला।
दाइ, मलाई
ए, बिर्सिनेवाला भनेको चाहिँ बिर्सना, सरी।
दाइ, म मम्मीलाई सोधेर आउँछु ल।
के मेरो भाइ?
दाइ, मम्मीले मलाई बियर दिनु अरे।
फेरि बिर्स्यो।
दाइ, म मम्मीलाई सोधेर आउँछु।
हस् भाइ।
दाइ, एउटा बियर, एउटा कुरकुरे अनि एउटा
अर्को के?
दाइ, के थियो यार, मैले सोधेर आउँछु दाइ।
हस् भाइ।
दाइ, एउटा बियर, एउटा कुरकुरे, एउटा भुजिया, एउटा
Shit, bro.
अब चाहिँ एउटा बियर, कुरकुरे, भुजिया अनि जय नेपाल।
जय नेपाल।
त्यो सुरुको तिनवटा कुरा के थियो, त्यो नै बिर्सेँ यार मैले।
हेर कान्छा, अब यस्तो गर, फोनमा नोट भन्ने हुन्छ नि, त्यहाँ लेखेर आऊ के के चाहियो भनेर, ल जाऊ।
गुड आइडिया दाइ। दाइ, लेख्न चाहिँ लेखिरहेको थिएँ कि दाइ, तर बिचमा आउँदा आउँदै लड्यो अनि मेरो डिस्प्ले नि उड्यो अनि झन्डै दाँत नै उड्यो दाइ।
ओके, भिडियो चाहिँ यहाँसम्म भयो होइन साथीभाइहरू। कस्तो लाग्यो तपाईँलाई होइन, तपाईँको फेभरेट पार्ट जस्तै भन्दैछ कमेन्ट गरिदिनुहोस् होला होइन। मलाई चाहिँ पुरा रिलेटेबल लाग्यो होइन, लाइक आफैको पसल नहुँदा पनि होइन, बुझिन्छ नि, देखिन्छ होइन, देखिँदाखेरि यस्तो यस्तो कस्टमर आउँछ भने बुझिन्छ होइन। तपाईँलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गरेर जरुर भन्नुहोस् होला होइन। अनि भेटौँ न अब अर्को भिडियोमा। तपाईँ सबैजना स्टे सेफ, स्टे ह्याप्पी एन्ड सबैलाई बाई बाई।